मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। जय श्री राम। अब केही क्षण यो रामगीताको सत्सङ्ग हजुरहरूले श्रवण गरौँ है त। अति पवित्र यो रामगीताको म नियमित मेरो स्वाध्याय हजुरहरूले म सधैँ स्वाध्याय गर्छु, तैपनि म हजुरहरूमाझ पनि एउटा दुईटा श्लोकहरूको केही व्याख्या सबै कुरा बिस्तारै बिस्तारै हजुरहरूमाझ पस्किँदै गइरहेको छु, जोडिँदै जानुहोस् है त। गुरो सकाशादपि वेदवाक्यतः सञ्जात विद्यानुभवो निरीक्षतं स्वात्मानमात्मस्थमुपाधिवर्जितं त्यजेदशेषं जडमात्मगोचरं। 42 नम्बरको श्लोकबाट म आज जति भ्याउँछु, थोरै धेरै लामो समय त छैन आजको लागि, तैपनि म हजुरहरूमा यो 42 श्लोकबाट व्याख्या गर्छु है त। यसको वाक्यार्थ यो अगाडिको भिडियो भाग 1 भाग 2 सुन्दै पनि जानुहोस् है। मैले युट्युब च्यानलमा हालेकी छु, गार्गी चौलागा युट्युब च्यानलमा भाग 1 देखिबाट सुन्दै जानुहोला, रामगीताको पुरै व्याख्या छ है। अहिले म 42 नम्बरको श्लोकमा पुगिसकेँ, योभन्दा अगाडिका भाग सुन्दै जानुहोस् है त। अब यहाँ चाहिँ किनभने अगाडिको प्रसङ्ग नसुनिकन यी बुझ्न गाह्रो हुन्छ है, त्यसैले अगाडिदेखि सिरियल्ली सुन्नुभयो भने अनि बुझिन्छ। तत्त्वदर्शी आचार्यको सान्निध्यमा रही सेवाद्वारा उहाँलाई प्रसन्न गराई उनको मुखारविन्दबाट वेदान्त वाक्यहरूको श्रवण मनन र निधिध्यासन गरी आफ्नो हृदयमा साक्षी रूपले अवस्थित आत्मतत्त्वको साक्षात्कार गरी सम्पूर्ण अनात्म पदार्थहरूको परित्याग गरोस्। हजुर, यति एउटा श्लोक नै काफी छ ज्ञानको लागि। ल, जो जिज्ञासु छ नि, जिज्ञासु मुमुक्षुको लागि यो जुन एउटा श्लोक छ नि, यसको वाक्यार्थ नै पुरै काफी छ। बुझ्नुपर्ने सम्पूर्ण तात्विक कुरा यहाँ सुन्नुहोस् त, म फेरि पनि भन्छु। तत्त्वदर्शी आचार्यको सान्निध्यमा रहेर उहाँको सेवा गरेर उहाँलाई प्रसन्न गराई उहाँको मुखारविन्दबाट वेदान्त वाक्यहरूको श्रवण मनन निधिध्यासन गरी आफ्नो हृदयमा साक्षी रूपले अवस्थित आत्मतत्त्वको साक्षात्कार गरी सम्पूर्ण अनात्म पदार्थहरूको परित्याग गरोस्। सबै अनात्म पदार्थहरूको परित्याग गर्नु। ल, साक्षी रूपको दर्शन गर्ने, अनात्म पदार्थको त्याग गर्ने, बस यति हो ज्ञान भने, यति हो। अनात्म पदार्थलाई छोड्ने, साक्षी रूपमा स्थित हुने चिनेर, यति हो ज्ञान भनेको। ए थोपर्ने मात्रै हो र हजुर। यहाँ हेर्नुहोस् है त, अब कति कुराहरू बताएको छ रामगीताले त। हजुर, यो एउटा ग्रन्थ नै यस्तो काफी छ नि हजुर, यति प्रेम गर्नुहोस् क्या यो ग्रन्थलाई है। हेर्नुहोस् न यहाँ, ल यहाँ भनियो आत्मा सम्पूर्ण प्राणीहरूको हृदयको साक्षी रूपले अवस्थित रहे पनि तत्त्वदर्शी गुरुको उपदेश नभइकन यसको ज्ञान सम्भव छैन। ल है, गुरुको ज्ञानबाट नसुनिकन सम्भव छैन। मुण्डकोपनिषदमा तद्विज्ञानार्थं सगुरुमेवाभिगच्छेत्, त्यस ब्रह्मतत्त्वको ज्ञानको लागि गुरुकै शरणमा जाओस् भन्ने उपदेश गरिएको छ। यस्तै भगवद् गीतामा पनि बताएको छ, उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिनः भन्ने गीताको श्लोक छ। तत्त्वदर्शी ज्ञानीहरूले तिमीलाई आत्मतत्त्वको उपदेश गर्नेछन् भनी बताइएकाले आचार्यको सेवा र उपदेशबाट आत्मतत्त्वको साक्षात्कार गरेपछि मुमुक्षु सम्पूर्ण अनात्म पदार्थको परित्याग गरेर ब्रह्मभावले अवस्थित रहन्छ भन्ने कुरा स्पष्ट हुन्छ है। ज्ञान सुनिसकेपछि अनात्म कुरा त्याग दिन्छ र साक्षी भावमा स्थित भएर रहन्छ। भगवान राम आत्मा र निरुपाधिक स्वरूपको वर्णन गर्दै भन्नुहुन्छ है, यता सुनाउनु भएको लक्ष्मणलाई। प्रकाश रूपो हमजो हमद्वयो सकृद विभातो हमतीव निर्मलः विशुद्ध विज्ञान घनो निरामयः सम्पूर्णानन्दमहोमयो हमक्रियः है। अब यसको श्लोक, आत्मा आत्मा आफूदेखि अतिरिक्त प्रकाशको अपेक्षा नराख्ने, आत्मा आफूदेखि अतिरिक्त प्रकाशको अपेक्षा नराख्ने, कहिले पनि नजन्मने, अत्यन्त निर्मल, निर्विषय, ज्ञानरूप, सम्पूर्ण भय शोक आदिले रहित, देश काल र वस्तु आदि परिच्छेदले रहित आनन्द रूप र निर्विकार छ। हेर्नुहोस्, आत्माको कसरी परिभाषा गर्यो त? आफूदेखि अतिरिक्त प्रकाशको अपेक्षा नराख्ने, स्वयं प्रकाश स्वरूप हो नि त, कहिल्यै नजन्मने, अत्यन्त निर्मल निर्विषय ज्ञानरूप, सम्पूर्ण भय शोक आदिले रहित, देशकाल वस्तु आदि परिच्छेदले रहित, कुनै देशले पनि प्रभाव पर्दैन, आनन्द रूप र निर्विकार रूप छ आत्मा है। यो कुरो छ। अब यसकोमा व्याख्या विवेचनामा जाउँ। आत्मा स्वयं प्रकाश स्वरूप हो। आत्मा त स्वयं स्वराट भनेको छ नि त, आफै प्रकाशित छ। जुन पदार्थ आफू प्रकाशित हुनको लागि अर्काको अपेक्षा राख्छ, हैन, आफू देखिनको लागि अर्काको अपेक्षा राख्छ, त्यस्तो पदार्थलाई परप्रकाश्य भनिन्छ। आत्मा चाहिँ स्वयं प्रकाश स्वरूप हो। आत्मा आफू प्रकाशित हुनको लागि अन्य प्रकाशको अपेक्षा राख्दैन। आत्मा चाहिँ त्यस्तो छ। ल हेर्नुहोस् है। अतः स्वयं प्रकाश रूप वस्तु हो। सम्पूर्ण प्रपञ्चको उत्पत्ति, स्थिति र लयको कारण आत्मा नै हो। सम्पूर्ण प्रपञ्चको उत्पत्ति, स्थिति र लयको कारण चाहिँ स्वयं प्रकाश रूप हो, आत्मा हो। आत्माको उत्पत्ति अन्य कुनै पदार्थबाट नहुनाले आत्मा के हो? अज हो। आत्माको उत्पत्ति अर्को पदार्थले गराइदिएको होइन है। त्यसैले आत्मालाई के भनिन्छ? अज भनेको हो। बुझ्नुभयो? त्यसैले आत्मा के छ? स्वगत छ, सजातीय छ, विजातीय छ। मैले यो हिजो पनि बताएँ, सजातीय, विजातीय र स्वगत भेद, यी तिनवटा भेद है। आत्मामा कुनै पनि भेद नभएको हुनाले आत्मालाई अद्वय पनि भनिन्छ। आत्मामा तिनवटा भेद छैनन्, सजातीय, विजातीय, स्वगत है। यो पनि जान्नुपर्ने कुरा शब्दहरू। वृक्ष सावयव वस्तु भएकाले यस पात, फल र हाँगाहरूमा परस्पर भेद रहन्छ। हेर्नुहोस् है, अब यो स्वगत भेद भन्ने के भन्ने अर्थमा वृक्ष सावयव वस्तु भएकाले अवयव हुन्छ नि त वृक्षमा, पात हुन्छ, हाँगा हुन्छ, फल हुन्छ, जरा हुन्छ होइन, काण्डहरू हुन्छन्, वृक्ष हो। त्यसैले यसलाई के भनिन्छ? स्वगत भेद। एउटा वृक्षको अर्को वृक्षमा जुन भेद रहन्छ त्यो सजातीय भेद। ढुङ्गो र वृक्षमा रहने परस्पर भेदलाई चाहिँ विजातीय भेद भनिन्छ। यी तिनवटा भेद भए बुझ्नु, स्वागत होइन, स्वगत, सजातीय, विजातीय, तीन प्रकारका भेदको विषयमा यहाँ वर्णन गरियो। आत्मामा उक्त तिनै प्रकारको भेदहरूमध्ये कुनै पनि भेद रहँदैन है। आत्मामा चाहिँ उक्त तीन प्रकारका भेदमध्ये कुनै प्रकारको पनि भेद रहँदैन, किनकि सावयव वस्तुमा स्वगत भेद रहन्छ, तर आत्मा निरवयव वस्तु हो। सावयव वस्तुमा स्वगत भेद रहन्छ, तर आत्मा चाहिँ निरवयव वस्तु हो। ल हेर्नुहोस् है, आत्मालाई कसरी प्रष्ट गरिदियो त। सावयव वस्तुमा स्वगत भेद रहन्छ होइन, अवयव वस्तुमा भने आत्मा चाहिँ निरवयव वस्तु हो, त्यसमा त हाँगा बिङ्गा छैनन्, एउटै होइन, पूर्ण ब्रह्म सनातन। त्यसैले यसमा स्वगत भेद रहँदैन। देवता, मनुष्य, पशु आदि प्राणीहरू परस्पर भिन्न भिन्न देखिए पनि यी प्राणीहरूभित्र बस्ने आत्मा चाहिँ एउटै हो। ममा भएको आत्मा, त्यो सानो किरोमा भएको आत्मा, हजुरले जो भिडियो हेरिरहनु भएको छ हजुरभित्र भएको आत्मा, सबै जो प्राणीभित्र रहेका जुन आत्मा हुनुहुन्छ सबै एकै हो। हामीले सोच्छौँ मभित्र चाहिँ ठुलो आत्मा बस्या होला, त्यो कमिलाभित्र चाहिँ अलि सानो खाले बस्या होला लाग्छ नि होइन, मान्छेको सोच त हो होइन। किरामा अलि सानो बस्ला, झिँगामा अलि सानो बस्ला, हामी हात्तीमा झन् ठुलो आत्मा बस्ला होइन। हजुर, सबमा एक नाच छ। करेन्ट हुन्छ नि, मैले भन्छु बार बार उदाहरणै दिन्छु, करेन्टमा 0 वाटको राखे त्यस्तै खाले बल्छ, ठुलो 1000 वाटको राख्यो त्यस्तै बल्छ, मिलिक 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 गर्ने चिम राखे त्यस्तै बल्छ होइन हजुर। झुमर बडो झुन्डा हुन्छ नि आजकल, त्यसमा नि त्यस्तै बल्छ। करेन्ट एक प्रवाह छ, कुनैमा घट बढी गएको छैन, एक नासले गएको छ, चिम अनुसारले हो। यो एउटा चिम समान हो हजुर, यो एउटा शरीर एउटा चिम हो, जल्छ, कतिखेर फुट्छ, कुनै के ठेगान छ छैन, तर यसलाई हिँडाउने, बोलाउने, चलाउने, श्वास फेरिरहेछ, सबै क्रिया गराइदिने सबै आत्मा। केही होइन, चलाइदिएको छ, केही नि। यो फलाम र चुम्बक जस्तो, चुम्बकले फलाम नाचिरहेछ, छोएको छैन होइन, छोइएको छैन, नाच्छ। आत्मा नि त्यही हो। अब नदेखिन्छ हेर्नुहोस्, अचम्म छ कि छैन त? आत्मा तत्त्व त्यो स्वयं आफू हो, त्यसको नाश कहिले हुँदैन, त्यो निरवयव छ है। यही भन्न खोजेँ, सम्पूर्ण प्राणीहरूमा बस्ने आत्मा एउटै भएकोले आत्मामा सजातीय भेद रहँदैन। त्यसै गरी आत्मामा विजातीय भेद पनि रहँदैन, किनकि वेदान्त सिद्धान्त अनुसार यथार्थ वस्तु केवल ब्रह्म मात्रै हो। यहाँ भिन्न हामीलाई चित्त दुख्ने हैन, पीडा हुने, राग हुने, द्वेष हुने अनेक भएको त हाम्रो केवल द्वैत बुद्धिले हो हजुर, भेद बुद्धिले। आत्मा सबै एउटै हो, सबै आफै हो भन्ने बुझेपछि कहाँ चिन्ता हुन्छ र, कहाँ शोक हुन्छ र, कहाँ मोह हुन्छ? सबै आफू बाहेक कोही छैन त। अनि हामीले त भिन्न अर्को पो देखिरहेछौँ, हो कि नभन्नुहोस् त? आफूदेखि बाहेक भिन्न अर्को छैन संसारमा। हेर्नुहोस्, यही भने ब्रह्मदेखि अतिरिक्त सम्पूर्ण दृश्य पदार्थहरू मिथ्या हुन्। डोरीमा नभएको सर्प केवल ब्रह्म होइन। हेर्नुहोस् है, डोरीमा नभएको सर्प भ्रमले देखा परे झैँ ब्रह्ममा यी पदार्थहरू भ्रमले मात्रै देखिएका हुन्। ल यही भन्ने, त्यो डोरीमा कहिलेकाहीँ भ्रमले सर्प देख्छौँ हजुर, होइन? त्यो डोरीमा नभएको सर्पले नभएको सर्पको भ्रम परेको छ, हुँदै नभएको सर्प। त्यस्तै गरी ब्रह्ममा पनि हुँदै नभएको पदार्थ हैन, वस्तु, सामग्री, व्यक्ति, यी कारणले हामीलाई भ्रम पर्यो। हुँदै नभएको कुरोमा भ्रम परेर भुलियो, हुँदै नभएको कुरामा हेर्नुहोस् न हामी के भएको छौँ कि ल भन्नुहोस् त, हुँदै नभएको कुरा पत्याएर त्यसमा बसेका छौँ भनेपछि ल यहाँनिर त होइन नै भन्छ नि त शास्त्रले त। है, डोरीमा नभएको सर्पले भ्रम देखा परे चाहिँ ब्रह्ममा यी पदार्थ भ्रमले मात्रै देखेका हुन् है। यी दुई भिन्न भिन्न पदार्थ नै नभएकाले ब्रह्ममा विजातीय भेद पनि रहँदैन है। सजातीय विजातीय र स्वगत भेद कसरी रहँदैन भन्ने कुरा आज यो श्लोकले छर्लङ्ग बनाएको छ। यस प्रकार आत्मा वा ब्रह्ममा सजातीय र विजातीय स्वगत मध्ये कुनै पनि भेद नरहेकाले आत्मालाई के भनिन्छ? अद्वय भनिन्छ है। यहाँ अगाडि छ नि त। त्यसैले अब सुसुप्ति अवस्थामा ज्ञानका साधन मन, बुद्धि र इन्द्रियको अभाव रहन्छ, तर आत्माको प्रकाश तिरोहित हुँदैन। त्यसैले आत्मालाई असकृत प्रकाश भनिएको हो। भय र शोकरहित भएकोले निरामय, भय र शोकरहित भएकोले निरामय र देशकाल वस्तुको परिच्छेदले शून्य भएको हुनाले सम्पूर्ण भनिएको हो। आत्मालाई आनन्द रूप भएकाले आनन्दमय र परिणामहीन भएकोले आत्मा अक्रिय पनि हो। परिणाम रूप भएकोले अक्रिय पनि हो। अग्रिम श्लोकमा पनि आत्माको निरुपाधिक स्वरूपको वर्णन गरिन्छ। अगाडि श्लोकमा पनि आत्माको निरुपाधिक स्वरूपको वर्णन गरिन्छ। सदैव मुक्तोऽहमचिन्त्य शक्तिमा नतीन्द्रिय ज्ञानमविक्रियात्मकः अनन्तपारोऽहमर्निसम्बुधैर्विभावितोऽहं हृदि वेदवादिभिः। ल हेर्नुहोस् त कति राम्रो श्लोक छ आजको श्लोक सुनौँ है। यो आज छोटो छोटो विवरण दिएर छ 44 श्लोकको है। वाक्यार्थमा जान्छु पहिला। म सधैँ मुक्त छु हैन, म त मुक्तै हो। मेरो शक्ति अचिन्त्य छ। म इन्द्रियजन्य ज्ञानको विषय पनि होइन। म निष्क्रिय छु। म देशकाल वस्तुको परिच्छेदले रहित छु। यस्तो मतत्त्वलाई वेदार्थ विचार गर्ने विद्वानहरूद्वारा आफ्नो हृदय कमलमा निरन्तर ध्यान गरिएको हुन्छ। माया र मायाको कार्य भूत भौतिक प्रपञ्च वस्तु त छैन। माया र मायाको कार्य यो भूत भौतिक प्रपञ्च वस्तु त छैन। यो केवल अज्ञानको कारणले देखा परेको मात्रै हो। अज्ञान कारणले देखा पर्छ। जसरी डोरीमा कल्पित सर्पले डोरीमा कुनै विकार उत्पन्न गर्न सक्दैन, गर्छ त? डोरीमा भ्रमले देखेको त्यो सर्पले डोरीलाई छोटो होइन काटेर छोटो बनाइदिन सक्छ त? सानो लामो छोटो बनाउन सक्दैन त्यो सर्पले। डोरीमा कल्पित सर्पले डोरीलाई केही असर छोइएको पनि हुँदैन, के पनि असर गर्दैन हजुर। हेर्नुहोस् है, यो कति राम्रो कुरा छ। त्यस्तै गरी आत्मामा कल्पित यो जगतले आत्मालाई केही भएकै छैन, छोएकै छैन। त्यो नै आफू, त्यही तत्त्व आफू हो भनेपछि के को चिन्ता हजुर? हेर्नुहोस् न है, प्रपञ्चद्वारा आत्मा बन्धनमा परेकै हुँदैन। अज्ञानीहरूको दृष्टिमा आत्मा बन्धनग्रस्त देखिए पनि आत्मा के छ? सदैव मुक्त छ। आत्मा के छ? सदैव मुक्त छ। संसारका कुनै वस्तुको निरूपण यथार्थ रूपमा गर्न सकिन्न है। संसारको कुनै पनि वस्तुको निरूपण यथार्थ रूपमा गर्न सकिन्न। अतः यी पदार्थहरूलाई अचिन्त्य भनिन्छ। यसकारण यी पदार्थलाई के भनिन्छ? अचिन्त्य है।
जब संसारका पदार्थहरू नै अचिन्त्य छन् भने यी पदार्थहरूको कारण माया अचिन्त्य हुनु स्वाभाविकै हो। त्यस्तो अचिन्त्य माया शक्ति आत्मामा अध्यस्त हुनाले आत्मालाई अचिन्त्य शक्तिमान भनेको। आत्मालाई के भनेको? अचिन्त्य शक्तिमान है। इन्द्रियहरू अतीन्द्रिय र बहिरिन्द्रिय भेदले दुई प्रकारका हुन्छन्। इन्द्रियहरू अतीन्द्रिय र बहिरिन्द्रियका भेदले दुई प्रकारका हुन्छन्। अब यो पनि बुझ्नु पर्यो इन्द्रियको विषयमा है। मन अतीन्द्रिय हो भने अन्य चक्षु आदि इन्द्रियहरू बहिरिन्द्रिय हुन्। अन्तरिन्द्रिय है, अन्तरिन्द्रिय अतीन्द्रिय अन्त भित्री इन्द्रिय, इन्द्रियहरू त दुईवटा हो नि त, अन्तःकरण मन बुद्धि चित्त अहङ्कार, अन्तरिन्द्रिय र बहिरिन्द्रिय दुईवटा यता थाहा छ सबैलाई। विषय र इन्द्रियको सन्निकर्ष हुँदा जुन पदार्थको ज्ञान हुन्छ त्यसलाई पदार्थलाई इन्द्रियजन्य ज्ञान विषय ज्ञानको विषय भनिन्छ। विषय र पदार्थको होइन, के भनेको छ? विषय र इन्द्रियको सन्निकर्ष हुँदा, जस्तै यो विषय भयो होइन, मैले मोबाइल हेरेँ, मेरो इन्द्रिय आँखाले त्यो देख्यो, अब मलाई यो मोबाइलको ज्ञान भयो, यो मोबाइल रहेछ भन्ने ज्ञान भयो होइन, त्यसलाई इन्द्रियजन्य ज्ञानको विषय भनिन्छ। यसलाई आत्मा चक्षु आदि बहिरिन्द्रिय र अन्तरिन्द्रिय दुवैको विषय नहुनाले आत्मालाई आँखाले देख्न नि सकिँदैन हजुर, चक्षु आदिले पनि देख्दैन, अन्तरिन्द्रिय मनले पनि यही हो भनेर विचार गर्न सक्दैन। आत्मा भनेको त्यस्तो वस्तु हो। त्यो आत्मालाई अतीन्द्रिय ज्ञानम अर्थात् इन्द्रियजन्य ज्ञानको विषय होइन भनेको छ। आत्मालाई इन्द्रियजन्य ज्ञान, यो श्लोकको वास्तविक बुझाउन खोजेको कुरो नै आत्मा इन्द्रियको विषय होइन। बहिरिन्द्रिय अन्तरिन्द्रिय कुनै पनि इन्द्रियले पनि आत्मालाई देख्न सक्दैन भन्न खोजेको। देख्न कसरी सक्दैन त? त्यो देख्नेपट्टि बसिया छ, जसले देख्छ मात्रै, त्यो दृश्यमा आउँदैन त अनि कसरी देख्ने? देख्नेपट्टि बसेर यो आँखाले यही आँखा हेर्न मिल्छ त हजुर? भनेपछि आत्मा नै द्रष्टा रूप हो भने चाहिँ द्रष्टालाई देख्ने भयो, द्रष्टालाई कसैले देख्दैन, द्रष्टा देखिनेपट्टि बसेको छ। विकार सावयव पदार्थमा मात्रै हुन्छ। आत्मा निरवय भएकाले कुनै पनि विकार सम्भव छैन। आत्मामा निरवय छ र अविक्रियात्मक हो। अन्त शब्दको अर्थ नाश हो, पार शब्दको अर्थ अवधि हो। आत्माको नाश र अवधि यी दुवै नभएकाले आत्मतत्त्व अनन्त पार हो। ल, कति राम्रो कुरा है। अब म एउटा श्लोक अझै पनि बताउँछु, भ्याउँछु जति भ्याइन्छ। 45 नम्बरको श्लोक पनि वाचन गरौँ, अनि त्यसपछि जति भ्याइन्छ त्यति मात्रै है, विवरण रहन्छ यसमा चाहिँ धेरै, वाक्यार्थ मात्रै थोरै बताएको रहेछ है, यति मात्रै सुनौ न त। एवं सदात्मानमखण्डितात्मना विचारमाणस्य विशुद्ध भावना हन्याद विद्यामचिरेण कारकैरसायनं यदैवदुपासितं रुजः। बीच बीचमा अनात्म पदार्थहरूको चिन्तन हुन नदिकन है, बीच बीचमा अनात्मा पदार्थहरूको चिन्तन हुन नदिकन निरन्तर अन्तःकरणको अखण्ड वृत्तिद्वारा आत्माको ध्यान गर्नाले है, आत्माको ध्यान गर्नाले साधकको अन्तःकरणमा ब्रह्माकार वृत्तिको उदय हुन्छ। साधकहरूको अन्तःकरणमा के हुन्छ? ब्रह्माकार वृत्तिको उदय हुन्छ। जसरी विधिपूर्वक सेवन गरिएको औषधिले, हेर्नुहोस् यहाँ कति राम्रो उदाहरण दियो, जसरी विधिपूर्वक औषधिको सेवन गरिएको औषधिले शरीरका सम्पूर्ण रोगहरू नष्ट हुन्छ, शरीरका सम्पूर्ण रोगहरू नष्ट हुन्छ, त्यसै गरी ब्रह्माकार वृत्तिले पनि सम्पूर्ण कर्मसहित अज्ञानलाई नष्ट गर्छ। ल, यो भन्न खोजेको श्लोकको अर्थ बुझ्नुभयो। जसरी विधिपूर्वक सेवन गरेको औषधिले होइन, अब के रोग लाग्यो, कानको रोग लागेको छ कि आँखाको रोग लागेको छ कि मुटुको लागेको छ कि कलेजो लागेको छ कि मृगौला लागेको छ कि फोक्सो लागेको छ कि रोगको, त्यही रोग सम्बन्धी औषधि खायो, विधिपूर्वक खायो, समय मिलाएर खायो, त्यसले जसरी रोगको निवारण हुन्छ त्यस्तै गरी ब्रह्माकार वृत्तिले सम्पूर्ण कर्मसहित अज्ञानलाई नष्ट गर्छ। कर्म पनि भस्मभूत बनाइन्छ, कर्मै नाखिदिन्छ भनेको छ है ज्ञानले त। कर्म रहन्जेलसम्म पनि हामी यो रामगीताले चाहिँ के भन्छ भने नि हजुर, कर्म भनेको अज्ञानबाट सृष्टि भयो भनेको देहादिमा अहम बुद्धि अहङ्कार नभएसम्म कर्म हुँदैन, अहम बुद्धि नत्यागेसम्म ज्ञान हुँदैन। भनेपछि कर्म र ज्ञान भनेको चाहिँ विरोधी तत्त्व रहेछन्, यी दुईटा सँगै चाहिँ बस्दैन। जसरी अहङ्कार र उज्यालो र अँध्यारो एकैचोटि बस्न सक्छन् त हजुर, होइन?
त्यो अज्ञानबाट सृष्टि भएको कर्मले त्यही अज्ञानलाई नाश गर्न सक्दैन। सक्छ? अज्ञानबाट सृष्टि भएको कर्मले आफ्नै छोरोले आमालाई मार्न सक्छ? भन्नुहोस् है। यही हो बनाउनु खोजेको, यही हो आत्मा।